एभ्रिवान, नमस्ते। एडिबल क्वेस्ट बाई दुर्गा ढकाल युट्युब च्यानलमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूको लागि एकदमै स्पेसल यो गर्मीको मौसममा चिसो चिसो घरमा नै सजिलो तरिकामा सुपर डिलिसियस मिल्क पप्सिकल अर्थात् आइसक्रिमको रेसिपी तयार गर्दैछु। आशा छ हजुरहरूले मेरो भिडियोलाई अन्तिमसम्म हेरेर पक्कै पनि साथ दिनुहुनेछ। च्यानलमा पहिलोपटक हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरी छेउमै रहेको बेल आइकन थिची अल गरेर सपोर्ट गरिदिनु होला। यसको लागि सबैभन्दा पहिला मैले हाफ एन्ड हाफ मिल्कलाई लिएकी छु। त्यसै गरी अलिकति हामीलाई कोर्न स्टार्च पनि चाहिन्छ। अब मैले सबैभन्दा पहिला एउटा सफा बल लिएँ, त्यसमा अलिकति दुध राख्ने। सुरुमा यो बलमा धेरै दुध राखिरहनु पर्दैन, लगभग एक ठुलो डाडु दुध राख्ने। त्यसपछि मात्र चिया चम्चाको एक चम्चा कोर्न स्टार्च राख्ने। अब यो कोर्न स्टार्च र दुधलाई जति सक्दो राम्रोसँग फिट्ने ताकि यसमा अलिकति पनि लम्प्स नबसोस्। हेर्नुहोस् त, म हजुरहरूलाई चम्चाले निकालेर पनि देखाउँदैछु। यो एकदमै पर्फेक्ट छ। यसलाई साइडमा राखेर हिट अन गर्ने। एउटा तातो प्यानमा अघिको हाफ एन्ड हाफ मिल्कलाई खन्याउने। त्यसपछि मिडियम हिटमा यो दुधलाई मजाले चलाई चलाई राम्रोसँग पकाउनु पर्ने हुन्छ। यो मिल्क पप्सिकल यो आइसक्रिम बनाउँदा चाहिँ दुध पकाउँदा चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ, किनभने यो पिँधमा अलिकति पनि टाँसिनु हुँदैन अनि अलिकति पनि डढ्नु हुँदैन। हेर्नुहोस् त, दुध मजाले भुक्लु भुक्लु पाकिरहेको छ। दुध पकाउँदा पकाउँदा यतिको बाक्लो भइसकेपछि यसमा चाहिँ म सक्खर राखिदिन्छु। हजुरहरूले चिनी या मिश्री पनि राख्न सक्नुहुन्छ, किनभने यो सक्खर राख्दा चाहिँ पप्सिकल एकदमै हेल्दी पनि हुन्छ। बच्चाहरूको लागि बनाउँदै हुनुहुन्छ भने चाहिँ सकेसम्म सक्खर नै राख्नुहोला। अब मिठो बास्नाको लागि अलिकति सुकुमेलको धुलो पनि राखिदिने। त्यसपछि यो सबै इन्ग्रिडियन्टलाई एकदमै राम्रोसँग चलाउने। हेर्नुहोस् त, दुध मजाले घटेको छ, यो बाक्लो भइसकेको छ, मजाले सक्खर पनि पग्लिसक्यो। त्यसपछि अघि बलमा फिटेर राखेको दुध र कोर्न स्टार्चको घोललाई एकपटक राम्रोसँग फिट्ने। त्यसपछि यो पकाएको दुधमाथि नै राखिदिने। अब यसलाई पकाउँदा चाहिँ झनै ध्यान दिनुपर्ने हुन्छ, किनभने यो छिट्टै नै डढ्न सक्छ। कोर्न स्टार्चले चाहिँ दुधलाई एकदमै बाक्लो बनाउँछ अनि पप्सिकल पनि धेरै बन्छ। हेर्नुहोस् त, मैले पकाउँदा पकाउँदा यो चाहिँ एकदमै बाक्लो भइसक्यो। अब यति बेला चाहिँ हिट लोमा राख्ने, किनभने यो पिँधमा एकदमै छिट्टो टाँसिन्छ। चलाउँदा चाहिँ पिँधैदेखि राम्रोसँग घोटी घोटी चलाउनु पर्ने हुन्छ। मिल्क पप्सिकल बनाउनको लागि चाहिँ यो लगभग रेडी भइसकेको छ। अब यसलाई चाहिँ हिटबाट निकालेर बाहिर राख्नुपर्ने हुन्छ। बाहिर निकालिसकेपछि पनि 3-4 मिनटसम्म चाहिँ यसलाई मजाले घोटी घोटी चलाउने। यो चाहिँ एकदमै राम्रोसँग कम्प्लिटली सेलाउँछ। त्यसपछि जमेर यतिको हुन्छ। हेर्नुहोस् त, म हजुरहरूलाई चलाएर पनि देखाउँदैछु। त्यसपछि यो माथि लागेको बाक्लो तरलाई राम्रोसँग फिट्ने। यो जति राम्रोसँग फिट्यो पप्सिकल चाहिँ त्यति राम्रो बन्छ। हेर्नुहोस् त, मैले चाहिँ कुरै कुरामा फिटेर पनि भ्याइसकेकी छु। लगभग यतिको भइसकेपछि मैले एउटा पप्सिकल बनाउने विभिन्न सेपको ट्रेलाई लिएँ। हजुरहरूले सादा ट्रे पनि लिन सक्नुहुन्छ। घरमा ट्रे छैन भने चाहिँ हजुरहरूले सानो सानो कचौरामा स्टिक राखेर पनि जमाउन सक्नुहुन्छ। अब यो ट्रेमा एउटा एउटा गर्दै भर्दै जाने। बच्चाहरूको लागि चाहिँ यसरी सेपमा बनाउँदा खुसी हुने भएको हुनाले मैले चाहिँ सेपको ट्रे लिएकी हुँ। हेर्नुहोस् त, मैले एउटा ट्रे भरेर पनि भ्याइसकेकी छु। ट्रेमा भर्दा बाहिरतिर लत्तरपत्तर बनाउनु चाहिँ हुँदैन, किनभने यति बेला जस्तो सेप दियो आइसक्रिम सेट हुने बेलामा त्यस्तै नै बन्छ। अब माथिबाट मसिनो गरी काटेको ड्राई फ्रुट पनि राखिदिने। मैले यसमा काजु र बदामलाई लिएकी छु। हजुरहरूले आफूलाई मनपर्ने जुनसुकै नट्सहरूलाई पनि मसिनो गरी काटेर लिन सक्नुहुन्छ। अब यो हातले बिस्तारै प्रेस गरेर नट्सहरूलाई मिलाइदिने। हेर्नुहोस् त, यो अहिले कस्तो गिलो छ। अब यसलाई नहल्लाइकन ओभरनाइट फ्रिजरमा राखिदिने। मैले चाहिँ बेलुका बनाएको थिएँ, भोलिपल्ट बिहान उठेर हेर्दा यो चाहिँ एकदमै राम्रोसँग सेट भइसकेको छ। हजुरहरूलाई म प्रेस गरेर पनि देखाउँदैछु। यो एकदमै साह्रो हुनुपर्छ। अब यसलाई फेरि पनि फ्रोजनमै राखेर खानुभन्दा 3-4 मिनट अगाडि निकालेर यसलाई पुक्लुक्क निकाल्न सकिन्छ। हेर्नुहोस् त, यो कस्तो मजाले सेट भएको छ। हजुरहरूलाई म प्लेटमा राखेर पनि देखाउँदैछु। आजको मेरो रेसिपी हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै लाइक, सेयर र कमेन्ट गरी सब्सक्राइब गर्न बिर्सिनु भएको छ भने सब्सक्राइब गरेर छेउमै रहेको बेल आइकन थिची अल गरी सपोर्ट गरिदिनु होला। हेर्नुहोस् त, यो कस्तो बन्यो, हजुरहरूलाई म उचालेर पनि देखाउँदैछु। मेरो यो सानो प्रयासलाई यति बेलासम्म हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई मनैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आगामी दिनहरूमा पनि हजुरहरूको माया, साथ र सपोर्टले मेरो YouTube channel Edible Quest by Durga ढकालमा यस्तै नयाँ नयाँ युजफुल रेसिपीहरू लिएर आउनेछु। तबसम्मको लागि हजुरहरू सबैजनालाई ह्याप्पी कुकिङ।